हेलो गाइज, अहिले चाहिँ म मेरो नानाकोमा छु है। अनि त्यसपछि अब चाहिँ म यहाँदेखि केही परको दुरीमा कट्टनी भएर क्या कोसी बगरमा डुल्न जान आँटेको छु। र अब चाहिँ म यहाँदेखि हिँड्छु है त। यो गेटलाई नथुनु मलाई, अब लाग्यो त। यस्तो छ है राजाबास बजार चाहिँ। राजाबास भनेको चाहिँ सुनसरीको बरा क्षेत्रमा पर्छ। यो चाहिँ कुनै भित्र ठाउँमा पर्छ। यो हेर्नुहोस्, बरा क्षेत्र नगरपालिका राजाबास सुनसरी। यस्तो सानोतिनो बजारहरू छ, घरहरू पनि राम्रो राम्रो छ। चट्टेको टाउको रानो सानानी, अलि म जाँदैछ नानी। मोबाइल ह्याङ भयो त। यहाँदेखि यता गयो भने चाहिँ कहाँ छ थाहा छैन, कहाँ जान्छ। यहाँदेखि यता गयो भने चाहिँ सप्तकोशीको बगर पुग्छ। यहाँदेखि यता गयो भने चाहिँ चतरा धरान जान्छ। र म चाहिँ यता लागेँ। म चाहिँ हेर्नुहोस् है, यस्तो कोशीको बगर आइपुग्नु आँटेको। कोशी चाहिँ नेपालको सबैभन्दा ठुलो नदी हो। हेर्नुहोस्, मेरो सामने, मेरो अगाडि चाहिँ नेपालको सबैभन्दा ठुलो नदी बगिरहेछ, सुस्त सुस्त समुद्र जस्तै छ। नेपालको लागि त यही हो नि समुद्र। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउँला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउँला। तिम्रो नभई मरेछु भने। अनि यहाँदेखि पिङ खेल्यो भने चाहिँ कहाँ जाने? कसरी कोशीमा? कस्तो खिच्चा बनाएको यार। अनि यहाँ त पिङ खेल्यो भने त सिधै अनि मान्छे उछिट्यो भने त अनि कोशी पुग्छ त। अति लाग्यो यो चाहिँ। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीलाई तिमीसँगै जिउँला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीसँग। यहाँ चाहिँ बाढी आयो भने चाहिँ के हुन्छ होला नि? आम्मा, कति फिट गहिरो होला यो मुनि। एकचोटि ट्राई गर्नुपर्ने, तर लास्टचोटि हुन्छ होला नि त फेरि। फर्स्ट टाइम लास्टचोटि ट्राई हुन्छ होला त जिन्दगी। यहाँ त बाढी आयो भने त माको कसम। हेर्नुहोस् है, धरान चाहिँ कहाँ छ भने, धरान चाहिँ राति मात्रै देखिन्छ हौ। तर धरान चाहिँ यतै कता छ, यता कता छ। हेर न पर डुङ्गा डुङ्गा खियाइरहेछन् माझी दाई कोशी र सप्तकोशीमा है। गएको चाहिँ के गर्नु होला यो मान्छे? खोलाको बिचमा गएर चाहिँ के भ्लग बनाउन आँट्यो कि के गर्नु होला नि त्यहाँ गएको? माछा त अब मार्नको लागि त जाल साल चाहिन्छ। अब पारी जानको लागि के काम छ यो पल्लो गाउँ जङ्गल जानको लागि? यो मान्छेको दिमागमा के छ कुन्नि है, मलाई थाहा चाहिँ भएन, तर गइरहेछ गइरहेछ गइरहेछ। आइफिल टावरहरू पनि रहेछ, सानो सानो आइफिल टावरहरू रहेछ है। नेपालमै फ्रान्स रहेछ है, फ्रान्स प्यारिस, अर्को प्यारिस पनि छ। तिनवटा प्यारिस चाहिँ यहीँ देखिसकेँ है। धेरै रहेछ प्यारिसहरू नेपाल। खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, घरको छाना बर्खामा चिन्दैन, यो पाराले घरबारै हुँदैन। अहिले चाहिँ म फर्किसकेको छु है।
जब सकिन्छ, कतिखेर सकिन्छ सकिन्छ।
म चाहिँ पल्लो बगरमा जानु पर्यो, पल्लो बिलमा। तर रुखहरू चाहिँ टन्नै रहेछ रोडमा, शीतल हिँड्दा पनि। ये मैं कहाँ आ गया भन्ने थम्बनेल बनाउनु पर्ने। अघि चाहिँ म त्यो किनारमा थिएँ, अहिले चाहिँ म त्यस्तै 600-700 मिटर ओर 400-500 धेरै पनि होइन, ओह्रको बगरमा छु। यहीँदेखि अघि डुङ्गा लगेर गयो होला एउटा माझी त। ए जहाँदेखि देखि नि यस्तै त छ, पारी पाखा न पाखा, यो त ठाडो न ठाडो पाखाहरू, चुरे सुरे के हो यो। अब कोसीमा खुट्टा धुनै पर्ने भयो। यो कोसीमा त अनि कस्तो हरियो पानी पो रहेछ, चिसो पानी पो रहेछ। चिसो पानी रहेछ कोसीमा। र अहिले चाहिँ म फर्किसकेको छु कोसी हेरेर। र आज चाहिँ बजार रहेछ। बजार लाग्न आँटेको छ।